अब अलिकति फेमस भयो, सक्यो, त्यसको पछि लाग्नु हुँदैन धेरै, सक्यो खलास। हामीले निकाल्नु थियो निकालिसक्यो, भन्नु थियो भनिसक्यो, दुनियाँ युट्युबभरि फरिभरि कुदिराखेको सक्यो, त्यति पछि पुग्यो, धेरै पछि लाग्नु हुँदैन।
उसलाई के यस्तो हो क्या, उसले पनि भाइरल हुन टपिक खोज्छ कि क्वेसन त्यहाँ लेखेको पढ्न खोज्छ, कसरी मान्छे बढ्छ भनेर टेक्निक लाउँछ। अनि त्यो फेरि बोल्न ढङ्ग जान्दैन, के जानु, अलि विधि पुऱ्याएर बोले पो सुन्न नि मजा आउँछ, जानु छिनमा के भन्छ छिनमा के भन्छ।
तर त्यो केटालाई रिस चाहिँ छ है, त्यो बच्चामा त्यसलाई टर्चर दिएको चाहिँ त्यसको आँखामै देखेँ कि मैले।
रिस त छ नि आन्टी, बिचरा थोरै भएको मान्छे होइन नि हो, तिनीहरूको पीडा सुन्यो भने त रुन्छु हो म त, रोएको पनि अस्ति न त।
त्यो बच्चाहरूलाई कस्तो टर्चर दिएर चाहिँ त्यो कुराले कस्तो त्यो दिमागमै हानेर चाहिँ त्यसलाई अब त कहाँ सोच्छ यिनीहरू।
अझ उसको आमाको सुन्यो भने त तपाईँलाई त आयुषको बरु माया लाग्न छोड्छ होला, त्यसको आमाको माया लाग्न थाल्छ आन्टी।
जो चाहिँ आमाले डिभोर्स गरेर भने पनि त्यो छोरालाई त क्यानाडा पठाउन कोसिस उस त गरेर सङ्घर्ष त गराएर रहेछ नि त बिचरा होइन।
आन्टीहरू छ नि त उसको सानीमाहरू मामा घर
डिभोर्स भएको होइन है आन्टी, डिभोर्स भएको होइन नि। पहिलाको जमानामा के को डिभोर्स हुन्थ्यो, आजभोलि पो डिभोर्स हुन्छ त।
कागजमा केही पनि नभएको तर छुट्टै पुरै छोडपत्रै हो क्या।
पहिला हाम्रो जमानामा त्यही त हो नि, बिहा दर्ता कसले गर्थ्यो र छोरपत्र कसले गर्थ्यो र, मन परेन भने हिँड्ने, मन परेन भने हिँड्न हिँड्ने, त्यस्तै जस्तो।
पढाइ मान्छेले दुईटा बिहा चाहिँ म्याक्सिममले गर्थ्यो है।
तर मान्छेहरूले फेरि त्यहाँनिर त्यो भाइको भिडियो होइन, मान्छेले मलाई के आफ्नो बारेमा त्यसले भनेको छ नि, त्यो बेलामा पनि त्यहाँनिर गएर त्यो कमेन्ट गर्ने चाहिँ तिम्रो आमा चाहिँ कहाँ मुज गरिरहेको थियो नि, तिमीलाई सौतिनी आमाले पाल्नु पर्ने भनेर कमेन्ट गरेको छ यार। मलाई त कस्तो नराम्रो लाग्यो, कस्तो मान्छेहरू होला है त्यस्तो कमेन्ट गर्नु जाने।
ए त्यो त टिकटकमा त जसले नै गर्छ नि त्यो कुरो, जो वास्तविक त धेरै मान्छेले थाहा पायो नि त।
कस्तो के कस्तो नेगेटिभ, कस्तो के सोच है, तिम्रो आमा चाहिँ कहाँ मोज मस्ती गरिरहेको थियो नि, तिमीलाई सौतेनी आमाले पालेको भनेर लेखेको भए म त हेरेर टुवा परेर आएँ, कस्तो मनस्थिति भएको मान्छेहरू होला।
त्यो चाँदनीकै मान्छेहरू हो नि, अरूको हो नि, अरूकोले गर्छ त्यस्तो।
होइन, अब एउटा सेन्स हुन्छ नि त बच्चालाई, त्यो सौतेनी आमासँग बस्यो भने त्यो त उसको गल्ती होइन नि त, बाबुआमा छुट्यो भने त होइन।
यस्तो हो नि त नानी, फेरि यो त के टर्चर हो, यसलाई भर्खरै आएछ भर्खरै के टर्चर।
चाँदनीको कोही पनि सपोर्टर छैन हो आन्टी, त दुई चारजना त्यो बुढा कलेक्सन भए कोही पनि छैन उसको भनेको। यो चाहिँ कस्तो हुन्छ भने डेढ फुटेका सन्तान अनि त्यो उता त्यो कुल बहेका यिनीहरूले चाहिँ पहिल्यैदेखि त्यो भाइलाई मन नपराउने, भाइलाई पहिल्यैदेखि रिस गर्ने, अनि यिनीहरूले चाहिँ त्यहाँभित्र छिरेर कन्टेन्ट पोलिटिक्स खेलेको हो कि। जस्तै अस्तिको दिन त्यो डेढ फुटेलाई गिराउनलाई मैले अस्मितालाई युज गरेर त्यो गरिराखेको थिएँ नि, त्यो वेमा चाहिँ यिनीहरूले गरेको हो कि, अरू केही पनि होइन।
त्यस्तै होला के।
त्यस्तै त्यही पोलिटिक्स राजनीति खेल्छ कि मान्छेले। यो सपोर्टर त्यो चाँदनीको सपोर्टर होइन तिनीहरू, त्यो चाँदनीको सपोर्टर भने त्यही बुढा कलेक्सन एक दुईजना बुढा बुढा पीडितहरू हो, नत्र भने त्यही वेमा चाहिँ भाइलाई टोटली भाइलाई गिराउनको लागि लागि परेको यो साइबरको त्यो हो कि।
तिनीहरू पनि सपोर्ट गर्ने भनेको अब अहिले त उही फोनमा पर्सनली सपोर्ट गर्ने होला क्या, बाहिर पब्लिकमा आएर गर्न सक्दैनन्।
कति राम्रो रहेछ है मल्लको बुढी त आमै।
अनि मैले अस्ति नि तपाईँलाई भिडियो फोटो पठाइदिएको थिएँ नि,
अहिले यहाँ ग्रुपमा आएछ, कति राम्रो रहेछ चाँदनी भन्दा कति राम्री कति राम्री।
बोली कस्तो मिठो छ, कस्तो राम्रो है।
त्यो एउटा कुरा भन्नु मन लाग्यो मलाई, यो कति कतिपय पहिला त्यो आयोजकका मान्छेहरू, हामी त म त आयोजक मान्छे होइन, तपाईँ त हो होइन, एक्सपोज गर्छु भन्थ्यो, के के गर्छु भन्थ्यो, खै त एक्सपोज त गरेन नि त कसैले नै आयोजकको मान्छेले त एक्सपोज गरेर।
हो म त हो। यस्तो हो कि अब उनीहरू पनि कस्तो हुँदो रहेछ भने जस्तै हामी लड्दाखेरि चाहिँ उनीहरू एक्सन लिँदो रहेछ होइन, तर नलिए पनि ठिकै छ, अब भाइलाई सपोर्ट गरिरहेको छ नि, म त्यसमै खुसी छु कि।
घर व्यवहार पनि बिगारेको सबै जताततै, यत्रो वर्ष बुढाबुढी भएर बसेर लास्टमा केही न केही आफ्नो बुढीसँग नि सम्बन्ध बिग्रियो, ससुराली आफन्तसँग नि सबै बिग्रियो, सम्पत्ति पनि सबै सक्यो, लास्टमा त जेरो के घर होइन त बिचरा।
हो नि, एक्ज्याक्टली। होइन, उहाँको त्यो हो पहिला पहिला भिडियोहरू हेर्नु न दिदी कस्तो थियो होइन, कस्तो कुन वेमा थियो, अनि आजभोलि उसलाई हामीले इभन उसलाई हामीलाई डिप्रेसन यो दबाई पानीको पनि काम गरेको छ नि खास भन्दै गर्दाखेरि खास।
बिचरा अहिले चाहिँ यो केस सेस लगाएर के के गरेर जताततै त्यो गरेर झन् अर्को टर्चर दिएको रहेछ, के गर्ने।
त्यो त सिक्नुहुन्छ, केही हुँदैन
खास खास अहिले हजुरसँग त कुरा भयो होला नि नानी, खास मसँग त त्यो फोनै उठाइदिएन क्या त्यो दिन, के भएको तिमी हजुरलाई भनेर सोध्छु भने फोनै उठाउनु डराएर होइन, अनि अफै गरिदियो। हजुरलाई चाहिँ के भने उसले खास के टर्चर दिएछ त्यसले?
त्यो लिगल शाखामा मुद्दाहरू हालेको रहेछ। अनि त्यो अफिसभित्र चाहिँ अब कानुनभित्र बसेको मान्छे यसरी सामाजिक सञ्जालमा गएर किन बोलिस् भनेर त्यो पहिला अब छुट्टिने बेला उनीहरूको के कन्ट्र्याक्ट गरेर छुट्टिएको थियो त्योभन्दा विपरीत गएर बोल्यो भन्ने भएर कारबाहीमा परेको रहेछ क्या।
होइन, म बुझ्न नसकेँ कि
पनि हुन्छ नि त आन्टी, तपाईँले कसरी बुझ्न सक्नुहुन्न?
लिगल रूपमा म्यारिड भएको छैन भने उसको घरमा वाइफसँग डिभोर्स नहुँदाखेरि अर्को केटीसँग लागिसक्छ भने, अर्को महिलासँग लाग्छ भने अटोमेटिक त्यो इलिगल कुरा नै हो कि। एउटा त्यो वेमा गभर्मेन्ट पोस्टमा बसेको मान्छेले घरमा श्रीमती हुँदा हुँदै बाहिर लिएर किन त उसलाई क्वेसन गर्छ नि त, तँ तेरो घरमा बुढी थियो त किन हिँडिस, उसलाई पनि क्वेसन गर्छ नि त। त्यो गल्तीको भागीदार दुईजनै हुन्छ, त्यही भएर चाहिँ उसले त्यस्तो झुकेको हो कि खास त्यो वेमा हो।
हो। अब त्यहाँ सबैजना सबैलाई थाहा भएकै कुरा हो, तर थाहा हुनु र लिगल्ली कागजपत्र हुनुमा चाहिँ फरक हुँदो रहेछ क्या। ऊ त फेरि कानुनमै काम गरेको मान्छे भयो नि त, त्यो भएर गाह्रो भएको हो क्या। प्रब्लम त भएको छ नि त्यहाँ कति धेरै प्रब्लम।
म त अरूभन्दा सबै जुलुसमा गएको छ है, ऊ चाहिँ त्यो जुलुसको बेला नि संसदसम्म गएर रोएर बसिरहेको छ भन्दा भन्दा यति हाँस लागेको खबर आउँछ फेरि अफिसमा गएर रोइरहेछ भन्ने।
तिन के अरे तिनटामा हालेको छ अरे, तिनवटा शाखामा हालेको रहेछ, हालेको छ कि केस भन्दै थियो। अब
त्यो खास भन्यो भने त्यो हाल्ने मान्छे सोध्नु पर्ने कि तिमीलाई किन हालेको?
तपाईँलाई पनि हालेको छ आन्टी, तपाईँलाई पनि केस हालेको छ, मलाई पनि हालेको छ।
ए मलाई त छोस् मात्रै, त्यसको त बङ्गाल झारिदिन्छु मैले फेरि।
तपाईँले कसैसँग कन्ट्याक्टमै नहुँदो रहेछ, पर पर बसेर भुरुमा हाल्ने मात्र, फेस टु फेस नआउने रहेछ।
मलाई हालेन के फेसमा आउँदैन रहेछ क्या, त्यही गरेर खराबी के त्यसको है।
मुद्दा हालिदिने, साइड लाग्दिने।
साइड लगाइदिने, तर पैसा त उसको जाने भयो नि त, पुरा हाल्न लगाउनु पर्छ क्या। अब एकचोटि वकिल लाग्दा कम त भनेको 10,000 घटी लिन्न होला होइन।
मान्छ आन्टी, 10,000 मान्दैन नि,
अनि
त्यही छ जस्तो के आन्टी,
10,000ले मान्दैन।
त्यसले अहिले भाइलाई
त्यो आन्टीसँग पैसा सबै छ जस्तो कि, नत्र भने त अब यत्रो गर्नलाई पैसा नभए त चलेको छैन होला। त्यो आन्टीसँग बबाल ढुकुटी नै जम्मा गरेर राखेको रहेछ यार।
ए त्यसो राखेको भने त भाइसँग किन पैसा माग्थ्यो? भाइसँग त्यो यो के अरे त्यो के अरे यो मल्ललाई छोडेपछि के अरे त्यो अर्को मान्छेको काण्डा,
रिजाल काण्ड भन्नु
रिजलसँग काण्डा पर्दाखेरि भाइले खुद पैसा दिएछ अरे कि त्यो उसमा, किन यसो गरेको भनेर कोठा भाडा छैन भनेर पैसा दिएको अरे। अनि त्यो कोठा भाडा छैन, कोठा सर्नु पऱ्यो भनेर पैसा दिएको अरे त्यो बेला होइन। मामाहरूले दबाब गरेर पैसा दिएको थियो अरे होइन। त्यो पैसा पनि अहिले पनि त्यही घरको लाइभ आउँदा त्यही घर देख्छु, त्यो बेला पनि सर्छु भनेको पैसा दिएको त्यही घर देख्छु भन्थ्यो कि। त्यस्तो
होइन, पैसा थिएन भने त अब कानुनी रूपमा जानलाई त आन्टी तपाईँ कहीँ गएर केस गर्नु पर्यो भने त तपाईँलाई पैसा नभए त कहाँ कसले तपाईँको केस लडिदिन्छ भने।
अब यस्तो भयो। अब त्यो पसलतिर गए कति मल्लले भने होइन, त्यसले त्यसको ऋणै धेरै छ भने नि त, कति मान्छे मागिरहेछ, सोसियल मिडियामा एक्टिभ दिएको छ, नचिन्ने मान्छेहरूसँग ऋण ल्याएछ। योसँग त साँच्चै भन्ने भए त नजिक हुनु त नहुनै राम्रो के। अब फेरि आमा यसो माइतीले पनि दियो होला, किन माइतीलाई त घरै बनाइदिएको छ नि त्यो बाबुको बेलामा।
अब चाहिँ किन नजिक हुन्छ? अब यति माथि केस हाल्दा त्यो ठिक गरेको, केस हालेर ठिक गरेको, भाइले भाइ चिन्ने मौका पायो, गर्ने मौका पायो, त्यो राम्रो गरेको। भोलिको दिन भोलि बुढेसकालसम्म पनि दुःख दिन्थ्यो कि, त्यसलाई त भिरङ्गी रोग लागेको छ नि त यसलाई।
अहिले चाहिँ होइन, एउटा सुविधा रूपले हेर्दा चाहिँ यो आन्टी लास्टै बुद्धि नभएको क्या होइन। पहिला जे भयो भयो गरेर आफ्नो छोरा बुहारीलाई राम्रो गरेर महारानी भएर अहिले घरमा बस्नु, त्यो काम गर्ने दिदी राख्नु सट्टा आफ्नै आमा बसेर छोरा बुहारीलाई भात पकाएर खुवाएको भए केही गर्नै पर्थेन है। न
होइन, छोराबुहारीलाई भात पनि पकाउनु पर्ने थिएन हो।
होइन, जे भयो नि आमा भएको घर अर्कै हुन्थ्यो होइन। आफ्नो छोरा
हुन्छ हो, त्यो पनि हुन्छ कि, तर उसले खाना पनि पकाउनु पर्ने थिएन कि। इभन त्यो आमा छोरा बसेर होइन, आमा छोरा बुहारी बसेर इभन काम गर्ने मान्छे राखेर पनि उनीहरूले गर्न सक्थ्यो कि, तर बुद्धि पुऱ्याएन, के गर्नु, दुःख पायो।
कस्तो लाइफ पपुल्यारिटी होइन, टिकटकको पपुल्यारिटी टिकटकमा दिदी बहिनी भन्ने त यो 2-4 दिनलाई मात्र उयो भाइरल बनाइदिन्जेललाई मात्र हो, नत्र भने कसले चिन्छ र भोलि परेको बेला कोही काम लाग्दैन। आफ्नो फ्यामिली बिगारेर यो के गरेको होला जस्तो लाग्छ कि यसो हेर्दा। हुन त अब उनीहरूलाई त्यही रमाइलो लाग्यो होला होइन।
यो केही पनि होइन नि, सोसियल मिडिया भनेको त्यो त फेक दुनियाँ हो। यहाँ त उचाल्छन् मान्छेले, मजा लिन्छन्। हाम्रो के हुन्छ, हाम्रो नेपाली समाजमा त आफ्नो घरमा के पाकिरहेको छ, आफ्नो घरमा चाहिँ के को बास्ना, हाम्रो आफ्नो घरमा चाहिँ गुन्द्रुकको बास्ना आएको थाहा हुँदैन, अरूको घरमा के अरे मासुको बास्ना आयो भने चाहिँ छ्या कस्तो गनाएको भन्ने चलन छ नि त हाम्रो नेपाली समाजमा। त्यही हो कि, त्यस्तै भएको हो, अरू केही पनि होइन।
त्यो त यस्तोमा लाग्नु नहुने हो क्या। अब पहिला जे पास्ट जसको पनि हुन्छ, विगत थियो होला, राम्रो नराम्रो जे भए पनि अब आफ्नो छोरा बुहारी सबै राम्रो भएर, पहिला त अब घर थिएन, माइतीमा थियो, अब अहिले आफ्नो छोराको घर भइसकेको, यत्रो भइसकेपछि त बुद्धि पुऱ्याउनु पर्ने।
ए माइती होइन क्या नानु, त्यो रेकर्डै छ यार।
यस्तो भएको अरे क्या दिदी, यता सुन्नु मेरो कुरा, यिनीहरू जुन दुबईमा गयो नि, दुबईमा जाने बेलामा यो 5 दिनसम्म चाहिँ गायब भएको अरे के, जुन चाहिँ आमा मम्मी बिरामी भएर नेपाल गएको छ भन्ने जुन त्यो उसमा भन्थ्यो नि, यो चाँदनी चाहिँ अरू नै छोरा मान्छेसँग दुबईमा लिभिङमा बसेको अरे, अब कोसँग बसेको थाहा भएन होइन। मलाई थाहासम्म लाग्छ बिलालसँग बसेको भन्ने पनि कुरा आएको छ हल्का फुल्का।
ए हो र? त्यस्तो त होइन होला कान्छा।
हो।
हो र? हजुरले चाहिँ फेरि म ल्याउँछ है प्रमाण फेरि, म त डरको लाग्छ।
साँच्चै हो, त्यही भएर त इजोसँग त्यो भएको हो, हरेक कुराहरू भएको हो। तपाईँलाई थाहै छैन, मलाई थाहा छैन रियल कुराहरू।
अब यस्तो यतिमा राम्रो पहिला त जसको पनि होला मान्छेको जिन्दगीमा राम्रो नराम्रो हुन्छ, जे भयो भयो सकिसकेको थियो। आफ्नो छोरा दुनियाँले चिन्ने भएर उसले पनि आफ्नो आमालाई राम्रो बनाएको, पोजिटिभ नै बनाएको थियो सोसियल मिडियामा, मेरो आमाले सङ्घर्ष गरेको भनेर चिनाएको थियो होइन। सबैको रेस्पेक्ट लिएर कस्तो राम्रो भएर बस्न पाउँथ्यो कि त्यो आन्टी। अर्काले यो दुई चार दिन
त्यो बेला बाबुलाई सबै त्यही बदमास भनेर पनि थाहा थियो, त्यही पनि उसले सोसियल मिडियामा कस्तो राम्रो छाप खोलाएको थियो नि आमाको त होइन उसले।
इमेज थियो कि अब कस्तो स्ट्रगल गरेर छोरालाई यस्तो बनाएको रहेछ, माइतीलाई बनाएको, दाजुभाइ पढाएको भनेर कस्तो राम्रो इमेज थियो क्या। अब त्यसैलाई चाहिँ मेन्टेन गरेर पहिला जे भयो भयो गरेर आफ्नो छोरालाई राम्रो सपोर्ट गरेर बसेको भए अहिले कस्तो राम्रो हुन्थ्यो। यो दुनियाँ तमासा टिकटकमा यो दुई चार दिन एडभर्टिजमेन्ट दिनेहरू त यिनीहरूको कपडा बिकुन्जेल हो, भोलिपर्सि बिक्न छोडेर गरेपछि यिनीहरूले चिन्दैनन्।
आखिरी छोराको जग्गा बेचेको पनि देखियो हो कि होइन, नाटा पनि देखियो।
हो नि, यस्तो बेइज्जतै हो।
पहिला कहाँ देखियो?
राम्रोसँग बसेको भएन यो न कोही मल्ल कसैले चिन्थ्यो, यो मल्लको छोरा आएर यस्तो बोल्न नि पाउँथेन, बेइज्जतै हुन्थेन नि। इमेज कस्तो अर्को थियो आयुषको आमाको इमेज हामीले चिन्दाखेरि त मेरो आमा यस्तो दुःख गरेको, विदेश गएर कमाएर ल्याएर भाइहरू पढाएको भाइले भन्थ्यो नि त होइन।
हो नि त।
अनि त्यो गर्दा त कस्तो रेस्पेक्टेड लाग्थ्यो कि कति राम्रो मान्छे रहेछ जस्तो लाग्थ्यो, एकदम राम्रो इमेज बनाएको थियो कि। अब त्यसैलाई मेन्टेन गरेर बस्नु पर्थ्यो क्या खासमा। अब के गरेको,
बुहारीले अमेरिका छ भनेर छोपेको थियो।
हेलो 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 हेलो, के हुँदैछ, के हुँदैछ? कसको कुरा काटिँदैछ?
कहाँबाट आयो?
कुरा काटेको
कुरा काटिँदैछ कुरा।
अरू
विचार मनन गरेको
अरूको कुरा काट्नेमै मजा हुन्छ, के थाहा छ तिमीलाई? अरूको कुरा काट्नुभन्दा कस्तो मजा आउँछ।
ए अझै सुध्रेन भने नानु अझै के के को निस्किन्छ हो कि होइन भनेपछि त अझै सुध्रेन।
होइन, एकदम राम्रो थियो कि कस्तो राम्रो थियो। खै के भयो भयो कि के गरेको गरेको जस्तो लाग्छ क्या। अब उनीहरूको भित्री कुरा त के हो, किन आयो, कसरी आयो होइन, तर राम्रो लाग्छ कि यस्तो हुनु नहुने थियो कि खासमा। त्यो आन्टी टिकटक नचलाइदिएको भए यो दुनियाँ आउने नै थिएन कि खासमा।
हो।
टिकटकमा आएर केही नगरेर शान्त आफ्नो ठाउँमा बसेको भए केही हुन्थेन कि। टिकटकमा आयो दुनियाँले 10 थरी भन्ने, त्यो आन्टी एकतिर टिकटक बनाउने, अनि युट्युबमा आफ्नो लाइफको पार्ट पार्ट भनेर युट्युबमा च्यानल बनाएर हाल्न थाल्यो। अनि मान्छेले कमेन्टहरू गर्यो, छोराको लाइफमा आएर मान्छेले कमेन्ट गर्न थालेको, क्वेसन गरेको नि तेरो आमा भनेको नि त्यही कारणले हो।
अझै सुध्रेन भने नानु के के को अझै कतिको आउँछ, साँच्चै हो।
बुढाहरू मसँग इनबक्समा आइसकेका छन्, त्यो अनि रिजालमा त साँच्चै हो होइन हो, आएको छन् हौ साँच्चै भनेको। इनबक्समा मसँग बुढाहरू आएको छन्, कसै बुढाहरू भन्दा पनि एक हप्ता बसेका, एक महिना बसेका यस्तोहरू चाहिँ आएको छन्। अनि मेरो पनि खाएर, मेरो पनि
अनि दुनियाँ मान्छे अनि के के पत्ता लगाइदिन्छ। अनि
दाइ मेरो पनि खाएको छ, मेरो लागि दाइ त होइन, म भाइ नै होला तपाईँहरूको चाहिँ। भाइ दाइ मेरो पनि खाइदिएको छ, मेरो लागि बोलिदिनु पर्यो, मसँग रिसिप्ट छ, मसँग चेक छ, यस्तो छ, बोलिदिनु पर्यो, यसले त अति गरेको छ, हामीलाई त यस्तो गर्यो त्यस्तो गर्यो भनेर भनिरहेको थियो। हामीले त त्यस्तो त्यो वेमा होइन, बिचरा एउटा त्यो हो भनेर एउटा होइन, एउटा लेडिज हो भनेर हामीले साथ सपोर्ट दिएको थियो। ऊ त हप्ता दिन मसँग बसेर लुट्ने, हप्ता दिन अर्कोसँग बस्ने, हप्ता दिन मसँग रिलेसनसिपमा बस्यो भने फेरि हप्ता दिनसम्म अर्कैसँग गएर बस्दिने, त्यस्तो खालको रहेछ। यो त फेस हेर्दाखेरि त इनोसेन्ट सोझो त्यस्तो देखिन्छ। दाइ तपाईँ त एकदम राम्रो, मलाई कम त आशीर्वाद दिएको छ, मलाई आशीर्वादले चाहिँ वकिल रहेछ अरे। वकिल होइन नि, पहिला वकिलै हो।
लेजेन्ड सिआइडी हो, सिआइडी।
सिआइडी वकिल अलिअलि हल्का हिजोको लाइभ दिएर त वकिललाई त लाग्यो, वकिलले त्यो उस गरेको थियो, चोरलाई कुरा जुत्याएको थियो।
त्यो भाइको कुरा सुन्दा साह्रो।
ए फुरफुरा ऊ बिचरा फुरफुरिएर मजाले भन्दैछ, ऊ चाहिँ तलबाट फुरफुराउँछ फेरि।
फुरफुराउँछ तल क्वेसन गर्ने फेरि म थिएँ नि त्यहाँ होइन लेजेन्ड, मैले गरेको क्वेसन
दिदीले त मलाई कल गरेको थियो, जाऊ भाइ भनेर। दिदीले मलाई कल गर्नुभएको थियो, जाऊ भाइ।
जाँदैन त, अनि मेसेज हेरेर रिप्लाई गर्दैन, अनि कल गरेको यसो हेरेको उता गइसकेछ।
बिजी थिएँ म त्यति बेला, बाहिर थिएँ, ठ्याक्क रुममा आएको, अनि दिदीले पनि कल गर्नुभएको थियो।
तर जसले जे भने पनि पहिलाको त्यो चाँदनीको पहिलाको बानी व्यवहारले गर्दाखेरि अहिले स्टिल यो केही काण्ड थाहा नपाए पनि बाबुको घर राख्यो भने यसले झन् तमासा गर्थ्यो, थाहा छ?
अनि ए
यो भगवान्ले सबै कुरा देखाएको।
सही कुराहरू लुक्दैन, ढिलो चाँडो थाहा हुन्छ। कर्मा is back भने जस्तै है, त्यो हुन्छ कि। तर हामीले जति पनि मान्छेले जति मान्छेलाई ठोकेको छ नि, हामीले कहिले पनि नेगेटिभ कुराहरूमा, नराम्रो कुराहरूमा चाहिँ कसैलाई पनि टच गरेको छैन है।
हो नि त।
म जति जति कुराहरू बोलेको छु, जति कुरा त्यो रियल कुरामा मात्र होला, कति मान्छेले त्यो अर्कै वेमा लिएला होइन, तर कतिपय कुरा रियलिटी कुरा मात्र बोलेको छु म चाहिँ है। त्यो एउटा त्यो संयोग बस हुन्छ के भन्छ नि, तर मिल्न पनि गएको छ कति कुराहरू, कति कुराहरू म्याच पनि भएको छ, कति कुराहरू त्यो सही पनि भएको छ क्या हिजोको दिनमा त्यो पनि त्यो
होइन, हामीहरू अब सबुत बिना त बोल्दै बोल्दैन नि, जसले जे भने पनि सबुत बिना हामी त भित्र प्राइभेट सबुत नआएको बोल्दैन।
होइन नि आन्टी, सुरुमा बोल्ने बेलामा त अब यत्तिकै बोलिन्छ होइन, खास रियल भन्दाखेरि होइन, तर बोल्दै जाँदा गर्दाखेरि सबुतहरू चाहिँ आफै आफै अटोमेटिकै जोडिन्छ के, किनभने हामी सही थियो र पो त्यो सबुतहरू जोडियो होइन, मान्छेले त्यो प्रुफहरू दियो, त्यो दुनियाँ दिवाना दियो। हामी गलत कुरामा गर्थ्यौँ भने त हामीले जति खोके पनि जति बोले पनि त्यो कुराहरू त प्रुफ हुन्थेन होइन र। हामी त किनकि हामी सही सही बाटोमा हिँडिराखेको थियो, सही कुरालाई सपोर्ट गरिराखेको थियो र पो हामीलाई प्रुफहरू पनि आयो, मान्छेहरू पनि आए, त्यो हो कि कुरा भनेको। अब जस्तै त्यो
रियालिटीहरू त रियालिटी त निक्लिन्छ क्या, त्यो झुटो मात्र ननिक्लिने हो। झुटो त कहाँबाट निकाल्नु, रियल कुरा त जताबाट तताबाट आइहाल्छ।
त्यही त।
यहाँ खोजिरह्यो भने नानु एउटा आइडिया के, खोजिरह्यो भने साँच्चै भन्ने भयो, खोजिरह्यो भने त्यो बाबुको जग्गा बेचेको पैसा कसको एकाउन्टमा गएको थियो भने पनि थाहा पाउँछ क्या, खोजिरह्यो भने साँच्चै हो।
आन्टीको होइन, त्यो आन्टीको इन्टरभ्यू लिने रन्जित भन्ने मान्छे पनि कोमामा गएको होला है।
त्यसलाई त त्यो मलले थर्कायो भने नि त।
सेकेन्ड इन्टरभ्यूमा त त्यसले पुरा खेराएर तपाईँको बिहे नभएकै हो, तपाईँ सिङ्गलै हो भनेर कस्तो मजाले पोइन्ट पक्रेर त्यसले इन्टरभ्यू लिएको थियो होइन। अहिले त्यो आन्सर यहाँ जो लेजेन्डले पुरै छरपष्ट पारिदिएछ, अनि त्यो मान्छे त अहिले त बिहोस हुन्छ होला बेला बेला टिकटक खोलेपछि।
यस्तो पनि के त्योमा कस्तो अझ कन्फिडेन्ट, कस्तो कन्फिडेन्ट भनेको नि हो नि, देखाउनु न भयो भने कस्तो चोरले कस्तो हुन्छ, मैले चोरेको छैन, चोरेको छैन भने ल त्यो प्रुफ ल्याउ न भन्छ, जस्तो नि हाम्रो नेताहरूले भन्छ नि त, चोर्छ चोर्छ अनि मलाई प्रुफ ल्याउ भन्छ नि, त्यस्तै वेमा चाहिँ भनिराखेको के।
अझ ठहरै जाने भनेर ठिक्क पऱ्यो होइन, अब यहाँ नथर्काएसम्म त त्यो त गइसक्दैन।
म त
कहाँ थर्ड इन्टर, अब त्यसको थर्ड इन्टरभ्यू होइन, उसको थर्ड इन्टरभ्यू सिन्टरभ्यू केही आउँदैन। उहाँलाई मैले के भने अझै पनि स्टिल पनि रेस्पेक्ट छ होइन। अहिले हामी जति जे गरे हामीले कहिले पनि गाली गरेको छैन होइन, के दुनियाँ लास बनाउने, फोटो उठाउने, ए त्यो दुनियाँ दिवाना गाली गर्ने, हामी अहिले स्टिल पनि एउटा त्यो आमा शब्दलाई हामीले रेस्पेक्ट गरेर स्टिल पनि हामीले सही तरिकाले बोलेको छ, किनभने सामाजिक सञ्जालमा आएको कुरा हो, जो कोहीले पनि बोल्नु पाउँछ। यहाँ फेरि कतिपय मान्छे घरको घरको कुरा किन गरेको, कस्तो अघि भर्खरै हाम्रो बारबीजीले भन्नुभयो अरूको कुरा किन काट्नुभयो भन्नुभयो, अरूको कुरा काट्नलाई उहाँहरू नै सामाजिक सञ्जालमा आएर रुवाबासी गरिसकेपछि एउटा नेपाल सरकारसम्म गुहार मागिसकेपछि होइन, अनि नेपाल सरकार त हाम्रो नेपाल सरकार त मरेको सरकार हो, अब उहाँले त आफ्नो देशको बारेमा आफ्नो इनोसेन्ट जनताहरूको बारेमा थाहा हुँदैन। त्योभन्दा बरु चाहिँ हामी अडियन्सले, हामी पब्लिकले चाहिँ उहाँको बुढाहरू देखाइदिउँ होइन, उहाँको छोराहरू देखाइदिउँ भनेर त्यो वेमा चाहिँ एउटा समाजसेवा चाहिँ गरेको, मैले चाहिँ समाजसेवा गरेको खास भन्दा पनि यसलाई न हामीले नानुलाई सरकारलाई हेल्प गरेको, समाजसेवा गरेको, न हामीले नानुलाई हामीले नराम्रो बनाउनु खोजेको, जे हो सत्य तथ्य जे हो त्यो बाहिर निकालेको मात्र हो, अरू केही पनि होइन त्यसमा।
सरकारलाई हेल्प गर्नु होइन, त्यो आमालाई पनि गाली गर्नु त्यो गर्नु हुँदैन, किनकि अब उसको बुद्धि जस्तो आयो त्यस्तै गर्यो होइन।
हो त्यो भेडाहरूले गर्थ्यो नि पहिला, त्यो आफ्नै उसकै आइडल मानेको छ, आइडलको बुढीलाई रन्डी भालु त यस्तो त त्यस्तो फोटो राख्ने लास बनाएर हामी त राखेको छ, हामी राखेको देख्नु भएको छ कहिले?
त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन।
मैले कसै मान्छेको पहिले पहिले त्यो लास राख्ने गाली गर्ने दुनियाँ मैले यो विषयमा किन भन्दाखेरि त्यो शब्दलाई मनन गरेर होइन, त्यो एउटा त्यो आमा भन्ने शब्दलाई हामीले आमा भनेको आमा हो भनेको शब्दलाई मनन गरेर चाहिँ यस्तो आमा पनि हुन्छ है, यस्तो खालको आमाहरू पनि हुन्छ भनेर चाहिँ जस्ट खास प्रश्न दिएको मात्र हो समाजलाई, अरू केही पनि होइन।